दुर्गा प्रसाई चिन्नुहुन्छ भनेर भन्नुभएको होइन तपाईँहरूले? चिन्दैनौ, आफ्नो पीडा पोखाउन आएको, म अरूलाई चिन्न आएको होइन। अब सबै दिदीबहिनीलाई मार्न चाहनुहुन्छ भने म एक्लैलाई मारेर सबै समाधान गरिदिनु न त। सरकार कहाँ छ? यदि सरकारले गर्न सक्दैन भने कहाँ गएर न्याय माग्नुपर्छ त्यो पनि भनिदिनु। र हामी नेपाली नागरिक हो कि होइन भनेर त्यो पनि प्रश्न गरिदिनु होला। अब 52 लाख, 53 लाख, 58 लाख दिदीबहिनीलाई मार्नु पर्दैन, सिर्फ 32 लाख दिदीबहिनीलाई सडकमा ल्याएर मार्नुहोस्, त्यति भन्ने मात्रै हाम्रो चाहना छ। यदि यो 1 गतेसम्म सरकारको आँखा र कान खुलेन भने हामी अब आमरण अनसनमा बस्ने जति बसौँला, नबस्ने जति हामीले अब के के गर्छौँ के के गर्दैनौँ हामीलाई पनि थाहा हुँदैन। अब आमरण अनसन बस्दाखेरि मर्यो भने मर्यो, बाँच्यो भने यदि दिदीभाइ बहिनी आमा बुवा सबैलाई एउटा सन्देश छोडेर जाँदैछु र सास भयो भने फेरि म यो मुकाममा उभिन पनि सक्छु र सास भएन भने मेरो लासमा सबै दिदीबहिनी नआउनु होला, मेरो लास नालीमा गएर लगेर पुरिदिनु होला। मेरो घरमा पनि मैले भनेको थिएन कि म यस्तोसम्म पीडा हुन्छु भनेर। परिवार पनि धेरै राम्रोसँग गरियो, तर यति लामो समयदेखि आउँदा आउँदा पनि पहिले 1000को नोट चिन्दैन, 100को नोट नचिन्ने मान्छेले अहिले लाखौँ ऋण गरेर सडकसम्म आइपुग्न बाध्य बनायो। कसले भन्दाखेरि लघुवित्त संस्था ब्याङ्करहरूले यस्तोसम्म बनायो भने पनि हार मानेको थिएन। यो 8 दिनको अन्तरालमा धेरै पीडा फेरि भोगियो कि सबैतिरबाट। तर त्यो कुरा भन्न चाहन्न, लास्टमा यो कुरा पुरा होस् नहोस् अन्तिममा मैले लास्टमा अन्तर्वार्ता लिन आउनुहुन्छ होला पत्रकार कर्मीहरू, त्यसपछि मैले खोल्छु कि केबाट म धेरै पीडा भयो यस 8 दिनको सडकमा भनेर त्यो बेलामा खोल्छु। आज चाहिँ आफ्नो पीडा र दिदीबहिनीको दुःख पीडा सबै पोखाएर सरकारप्रति पोखाएर जान्छु। र यो अन्तरालमा आमरण अनसन बस्दाखेरि मर्यो भने मर्यो, बाँच्यो भने यदि दिदीभाइ बहिनी आमा बुवा सबैलाई एउटा सन्देश छोडेर जाँदैछु र सास भयो भने फेरि म यो मुकाममा उभिन पनि सक्छु र सास भएन भने मेरो लासमा सबै दिदीबहिनी नआउनु होला, मेरो लास नालीमा गएर लगेर पुरिदिनु होला। र मेरो घरमा पनि मैले भनेको थिएन कि म यस्तोसम्म पीडा हुन्छु भनेर। जुन बेला वित्तीय ब्याङ्कको र गाउँको दिदीबहिनीले अन्याय अत्याचार गर्दाखेरि सरकार खोज्न आएको थियो हामी मैती मण्डल सडकमा, तर त्यहाँ पनि यतिसम्मको अन्याय अत्याचार हुने रहेछ भन्ने आज 8 दिनको अन्तरालमा थाहा पाएर सरकार अझै खोज्दैछ। सरकार कहाँ हुनुहुन्छ? सरकार कहाँ छ? यदि सरकारले सुन्दै सुन्दैन भने 52 लाख, 53 लाख, 58 लाख दिदीबहिनीलाई मार्नु पर्दैन, सिर्फ 32 लाख दिदीबहिनीलाई सडकमा ल्याएर मार्नुहोस्, त्यति भन्ने मात्रै हाम्रो चाहना छ। अझसम्म कति आँसु झराउनुहुन्छ दिदीबहिनीको, कति आँसु पिउनलाई तयार हुनुहुन्छ र यतिसम्म पीडा भोगेर आउँदा आउँदा पनि आँसु झर्दा झर्दा पनि कसैले देख्दैन भने पुलिस कर्मीहरूलाई खटाउनु, दिदीबहिनी कर्मीहरू पनि छ पुलिसमा, आर्मीमा छ, ल्याउनुहोस्, हामीलाई सडकमै मारिदिनुहोस्। आत्महत्या होइन, हामी उहाँहरूकैबाट गोली खाएर मर्न पनि तयार छु। र यदि यो 1 गतेसम्म सरकारको आँखा र कान खुलेन भने हामी अब आमरण अनसनमा बस्ने जति बसौँला, नबस्ने जति हामीले अब के के गर्छौँ के के गर्दैनौँ हामीलाई पनि थाहा हुँदैन। अब दिदीबहिनीहरू, हामी पुरुषमाथि केही पनि गर्न चाहँदैनौँ। पुरुषको ऋणी होइन हामी महिला दिदीबहिनी ऋणी हो। महिला दिदीबहिनीलाई के गरेर ऋणी बनाएको थाहा हुन्छ तपाईँहरूलाई? पत्रकर्मीहरू हिजोसम्म भोट कसलाई हालेको सोध्नु भएको छ तपाईँहरूले? अब सुन्नुहोस्, भोट नढाँटिकन भन्नुहोस् भनेर अस्ति मलाई प्रश्न गर्नुभएको होइन। भोट सबैलाई दिएको छ, 16 वर्ष 18 वर्षदेखि नागरिकता तयार गरेर कतिजनालाई दियो होला मैले?
त्यो सोच्नुहोस्। र दुर्गा प्रसाई चिन्नुहुन्छ भनेर भन्नुभएको होइन, तपाईँहरूले चिन्दैनौ। आफ्नो पीडा पोखाउन आएको, म अरूलाई चिन्न आएको होइन। मैले त्यो पनि दुःख पोखायो अहिले तपाईँहरूसँग सामु। र एउटा कुरा याद राख्नु कि दिदीबहिनी दाँत देखाएर हाँसिरहेछ, मनमा कोही कसै पसेको छैन मेरो मनभित्र र दिदीबहिनीको मनभित्र कतिसम्म रोइरहेछ भनेर। अहिले पनि पत्रकार सम्मेलनमा आउँदाखेरि 3 जना दिदीबहिनीलाई मैले गाउँको टिकट काटेर म यहाँसम्म आइपुगेको छु। त्यतिसम्म हुँदा हुँदा पनि अहिलेसम्म पनि कोही सुनाइ भएको छैन। र दिदीबहिनी मरिरहेको छ भने महिलालाई मरोस् भनेर भन्न चाहन्छ भने सरकार कहाँ छ? ल आउनुहोस्। अब सबै दिदीबहिनीलाई मार्न चाहनुहुन्छ भने म एक्लैलाई मारेर सबै समाधान गरिदिनु न त। कति पीडा पोखाउने हामीले, कति आँसु पोखाउने सरकारमाथि? कहाँ छ सरकार, कहाँ छ? हिजोसम्म विद्या ब्याङ्कले इज्जत बेचेर ऋण तिर भनेको बेलामा कहाँ थियो सुरक्षा हामीलाई? किडनी बेचेर किस्ता तिर भन्ने कहाँ थियो हामीलाई सुरक्षा? कति कति पोखाउने हामीले आँसु? दिनदिनै 15 महिना भइसक्यो हामीले आँसु झारेको। कहाँबाट ल्याउने अब आँसु पनि? पानी धरी खान पाउँदैन, कहाँबाट ल्याउने आँसु? कति पोखाउने, कोसँग गएर पोखाउने? को छ यहाँ? बाउ आमाको शरणबाट, आफ्नो घर परिवारको शरणबाट आएर सडकमा बसिसक्यो भने कोसँग पोखाउन जाने अब? त्यति भनिदिनु कि सरकार कहाँ छ? यदि सरकारले गर्न सक्दैन भने कहाँ गएर न्याय माग्नुपर्छ त्यो पनि भनिदिनु। र हामी नेपाली नागरिक हो कि होइन भनेर त्यो पनि प्रश्न गरिदिनु होला। अब 1 गतेभित्रमा सरकारलाई यही भन्न चाहन्छु। अब धेरै धेरै बोल्न चाहँदैन म। धन्यवाद छ, मेरो शब्द यहीँ टुङ्गाउँछु।